नमस्कार। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। जनता टेलिभिजनको पेटबोली बाइलाइनमा तपाईलाई स्वागत छ। म रामकुमार। मानिसका अनेक र फरक चाहना हुन्छन्। आफूलाई खुसी राख्न उनीहरूले हरेक उपाय अपनाउँछन्। आफ्नो आत्मसन्तुष्टिका लागि कोही नशामा लट्ठिन्छन्, कोही चोरीमा रमाउँछन्, कोही गुन्डागर्दी लुटपाटमा लाग्छन्, कोही दुधका पोका र सुपरग्लू सुँघ्छन्, कोही कोहीको अजीब गरिब चाहना हुन्छ। मान्छे पछि फरक चाहनाका कथा बेला बखत आइरहन्छन्, तर यही समाजमा केहीको चाहना हुन्छ अरूको दुःखमा आफ्नो खुसी खोज्ने। त्यसका लागि कहिलेकाहीँ मानवीय समवेदना पनि भुलेर आपराधिक हरकत गरेर पनि मान्छे रमाउन चाहन्छ। कठोर क्रूर यातना दिएर पनि मजा लिने मान्छे छन्। इदी अमिनले शत्रुको मुटु कलेजो र गुप्ताङ्ग पनि छेदन गरेर मजा लिन्थे भनिन्छ। यो राक्षसी हरकत काठमाडौँमा पनि देखिएको छ। झट्ट सुन्दा फिल्मको कथा जस्तै लाग्ने तर यथार्थमा डरलाग्दो कथा। पात्र हुन् काठमाडौँ बुढा नीलकण्ठ वडा नम्बर 3 मा बस्दै आएका 32 वर्षीय आशिष देउला उर्फ सुगर ड्याडी। दिनभर व्यापार व्यवसायमा व्यस्त, जब सूर्य अस्त हुलिया बदलेर सुगर ड्याडी मस्त। उमेरका हिसाबले 32 वर्षका आशिष देउलाका जुम्लिया बच्चा छन्। आरती एन्ड कम्पनी नामबाट प्रिफ्याबको काम गर्ने कम्पनी सञ्चालन गरेका छन्। उनका बुबा पनि व्यवसायी थिए। दिनमा व्यवसायी, रातमा बुढो अपराधी अर्थात् सुगर ड्याडीको डरलाग्दो अपराध कथा। अरूलाई यातना दिँदा रमाउँछन् उनी, यति क्रूर यातना दिन्छन्। हेरौँ केही दारुण पक्षहरू जसले तपाईँको पनि आङ सिरिङ्ग हुन सक्छ, मन विचलित हुन सक्छ। काठमाडौँमै यस्तो नपत्याउनु होला, तर घटना सत्य हो।
एकपटक हातमा ड्रिल मेसिन समातेका यी युवकलाई हेर्नुहोस्। हेर्नुभयो? फेरि एकपटक हेर्नुहोस्। र अब यो अर्को दृश्य हेर्नुहोस्। तपाईलाई के लाग्यो? एक हातमा मेसिन लिएको युवा, अर्को कुनै भूत प्रेत जस्तै देखिने अनुहार। अब तपाईलाई भनौँ, हातमा मेसिन लिएका र मुखौटो लगाएका दुवै व्यक्ति एकै हुन्। यही अनुहारको पछाडि लुकेको छ खतरनाक अपराध कथा। फिल्मको कथा जस्तै लाग्ने सत्य कथाका पात्र हुन् सुगर ड्याडी अर्थात् आशिष देउला। हातमा ड्रिल गर्ने मसिन छ। देउला अर्थात् सुगर ड्याडीले यही मेसिनले पोल्छन् आफू विरुद्ध लाग्नेको शरीर, त्यही पोलाइमा रमाउँछन्। उनको अनुहार हेरेर धारणा बनाउनु भयो भने तपाईँको अनुमान सिधा सिधा गलत हुनेछ। यी खुखार अपराधी हुन्। दिनमा व्यवसायी तर रातका अपराधी, त्यो पनि अरूलाई जलाएर, रुवाएर, यातना दिएर, चिच्याहाटलाई सङ्गीत सम्झेर आनन्द लिने क्रूर अपराधी। यिनको दिउँसोको भन्दा रातको आवरण अझै डरलाग्दो छ। दिउँसो शालीन र भद्र देखिने सुगर ड्याडी रात छिप्पिँदै जाँदा आफ्नो असली रूपमा अवतरित हुन्छन्। मुखौटो लगाएर नक्कली पेस्तोल बोकेर चक्कु र डोरी सँगै राखेर सुसज्जित हुन्छन्। 32 वर्षकै कलिलो उमेरमा छन् यति बेला उनी। उनले मुखौटो अमेरिकाबाट मगाए। उनको पारिवारिक अवस्था ठिकठाक छ, तर काठमाडौँमै उनले गोप्य रूपमा गर्दै आएको अपराधको करतुत सार्वजनिक भएपछि सुगर ड्याडीको चर्चा चुलिएको छ। उनले विशाल पाण्डेलाई आफ्नै घरमा लगेर फलामको आइरनले पोलेका छन्। हेर्दै विभत्स छ यो भिडियो। प्रहरीले घटनाको अनुसन्धान जारी राखेको छ।
सुगर ड्याडी भनेर यो खास काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 कृष्ण पार्टी चोक बस्ने वर्ष 32 को आशिष देउला। मेरो लाइफ स्टाइल चाहिँ म सुगर ड्याडीको हिसाबले जुन एउटा कुनै फिल्मबाट प्रभावित भएर वृद्धको नकाब लगाएर हिँड्ने, जुन फेसबुकहरू टिकटकहरू म्युजिक भिडियो बनाउँदाखेरि मैले त्यसलाई प्रयोग गर्थेँ भनेर भन्दै आएको अहिले अनुसन्धान क्रममा खुलेको छ।
र खास अहिले यहाँहरूले यो चाहिँ हामीले उसलाई नियन्त्रणमा उससहित अरू अर्को ठमेलमा डेरा गरी बस्ने ओजस्वी तामाङ भन्नेलाई हामीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेका छौँ। यो अनुसन्धानमा चाहिँ यो जुन काठमाडौँ महानगरपालिका वडा नम्बर 21 बस्ने वर्ष 21 कै विशाल पौडेलले हामी कहाँ जाहेरी दिनुभएको छ। त्यो जाहेरीमा चाहिँ उसलाई अलिकति दर्दनाक तरिकाले आइरनले शरीरमा डामेको छ। डामेको घटना आइसकेपछि हामीले जाहेरी लियौँ। जाहेरी लिइसकेपछि तत्कालै 18 गते उसलाई पक्राउ गर्छौँ। पक्राउ गरिसकेपछि बुद्ध जाँदाखेरि बदला लिने हिसाबले, व्यक्तिगत दुश्मनी, व्यक्तिगत रिसिबी साध्ने हिसाबले, बदला लिने हिसाबले चाहिँ मैले गरेको हुँ भनेर अहिलेसम्म स्वीकारोक्ति भएको छ। तथापि अब यो उसको यो यतिलाई मात्रै प्रहरीले मान्दैन, यस सम्बन्धमा अनुसन्धान भइरहेको छ। के हो त यसको फ्याक्ट भनेर फ्याक्ट एनालाइसिस भइरहेको छ। सुगर ड्याडीको अब खास बुवा चाहिँ कन्स्ट्रक्सन व्यवसायी हुनुहुँदो रहेछ भने ऊ त्यही सुगर ड्याडी भनेको एउटा मैले नकाब लगाउँथेँ वृद्धको, त्यो नकाब लगाएर चाहिँ अब जुन कहिले त्यो टिकटकहरूमा पैसामाथि त्यो सुतेको देखिन्छ होइन। अनि मेरो दिनचर्या हो, म यसमा यो सुगर ड्याडीको रूपमा रमाउन चाहन्थेँ भन्ने उसको र म्युजिक भिडियोहरूमा बढी चाहिँ यो प्रयोग गर्नको लागि मैले ल्याएको हुँ भन्छ। अरू काम गरेको छैन भन्दा उसले स्वीकार गर्ने त कुरै हुँदैन, त्यही पनि अनुसन्धान गर्दैछौँ यसमा। हालसम्म त अब नकाब हामी खोज्दैछौँ, आज पनि नकाब खोज्न पठाइराखेका छौँ। अब हामीलाई बयानमा चाहिँ मैले अमेरिकाबाट ल्याएको भन्ने कुरा एकचोटि सुनेको छु मैले, तर पनि नकाब फेलै नपारिकन हामीले बोल्ने कुरो भएन, नकाब खोज्ने काम भइरहेको छ। गुन्डागर्दी र यो अलिक फरक प्रकृति भयो। यो चाहिँ व्यक्तिगत दुश्मनी साध्नको लागि हो अथवा के हो भन्ने कुरामा हो। गुन्डागर्दीको हिसाबले त अब गुन्डागर्दी त हामी गुन्डागर्दी विरुद्ध त काठमाडौँ प्रहरी निर्मम तरिकाले प्रस्तुत हुन्छ, निर्मम नै छ। यदि यो आशिष देउला भन्ने अब सुगर ड्याडीबाट उर्फ सुगर ड्याडीबाट कोही पीडित हुनुहुन्छ भने निर्धक्क भएर नडराइकन हाम्रो सम्पर्कमा आउन हामी आग्रह गर्न चाहन्छौँ।
प्रहरीले सुगर ड्याडीको यातनाबाट अरू पीडित भई सम्पर्कमा आउन भनेको छ।
काठमाडौँ ठमेलमा एउटा क्लब छ। तालु खुइलिएको, अनुहार चाउरिएको एक पुरुषको वरपर युवा युवतीको भिड लाग्छ। त्यही भिडमा पैसा फाल्दै रमाउँछन् सुगर ड्याडी। झट्ट हेर्दा मध्यराती किशोरीहरूको नृत्यमा रमाउने उनी उमेरले ज्येष्ठ नागरिक जस्ता देखिन्थे। रात्रि क्लबका मदिरा मस्त युवतीसँग हात समाएर नाच्ने उनको हुलिया अनौठो थियो। रात छिप्पिँदै जान्छ अनि सुरु हुन्छ सुगर ड्याडीको अपराध यात्रा। सुगर ड्याडीसँग प्राय युवा समूह हुन्छन्। भदौ 7 गते ठमेलबाट बाहिरिएको कार महाराजगञ्ज हुँदै बुढा नीलकण्ठतर्फ लाग्छ। त्यहाँ पुगेपछि रोकिन्छ, गेट खुल्छ, कार छिर्छ। कारभित्रबाट उनै पुरुष बाहिर निस्कन्छन्। कारबाट उनी निस्कँदा मुखौटो खोल्छन्। त्यसपछि देखिन्छन् जवान तन्दुरुस्त 32 वर्षीय आशिष देउला। आशिष देउलाको दैनिकी यही हो, दिनभर व्यवसायी, रातभर सुगर ड्याडी।
देउलाको सामाजिक सञ्जाल हेर्दा उनको जीवन एकदम रमाइलो र रोमाञ्चक देखिन्छ। उनी टिकटक र इन्स्टाग्राममा सुगर ड्याडी नामले चिनिन्छन्। सुगर ड्याडी एकाउन्टमा पोस्ट गरेको तस्बिर भिडियोमा पैसाको बिटो उडाइरहेको देखिन्छ। नाइट क्लबमा गरिएका रोमान्स बाहेक अरू दृश्य उनले सेयर गरेका छैनन्। प्रहरी अनुसन्धान जारी छ। आशिषबाट सुगर ड्याडी बन्न उनले मुखुन्डो खोज्न थाले अनि अमेरिकाबाट मगाए। प्रहरीसँगको कुराकानीमा उनले दिनभर आफू कम्पनीको काममा व्यस्त रहने र रात परेपछि रमाइलोका लागि मुखौटो प्रयोग गर्ने गरेको बताएका छन्। त्यही मुखौटोभित्र छ उनको अपराध। प्रहरीले देउलाको बुढा नीलकण्ठ स्थित घरमा ती सबै प्रमाण फेला पारेको छ जो उनले अपराधका लागि प्रयोग गर्थे। कोठामा कुर्सी, त्यसमा रगतका धब्बाहरू, तातो आइरन र रड बरामद भएको छ। प्रहरीका अनुसार सुगर ड्याडीले काठमाडौँको टेकुका विशाल पाण्डेलाई आफ्नै बा 7 च 6461 नम्बरको गाडीमा राखेर घरमा लगेका थिए। घरमा लगेपछि दोस्रो तलामा रहेको कोठामा लगेर प्लास्टिकको पाइप जोड्न प्रयोग गरिने फलामको इलेक्ट्रिक रडले विशालको शरीर डामेका थिए। उनलाई मार्नै खोजेको देखिन्छ। त्यो यातना दिँदा सुगर ड्याडीलाई सहयोग गरेका थिए ओजस्वी तामाङले। पाण्डे अचेत भएपछि टेकुमै बागमती खोलाको दोभानमा उनलाई फालिएको थियो। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका 1 घर भएका देउला एक सातादेखि प्रहरी परिसर काठमाडौँको हिरासतमा छन्। उनी सुगर ड्याडी बनेको आरोपमा पक्राउ परेका भने होइनन्। अरू युवालाई तातो आइरन र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएको आरोपमा पक्राउ परेका हुन्। गत भदौ 7मा उनले विशाल नाम गरेका एक पुरुषलाई घरमा लगेर नाङ्गो बनाए। शरीरमा तातो आइरन पोले, मलद्वारमा लाठी समेत घोसारे।
अनुसन्धानमा संलग्नहरूका अनुसार युवाको अण्डकोष पिलासले च्यापेको आरोप पनि उनीमाथि छ। उनी यति क्रूर किन बने भन्ने बारे प्रहरी अनुसन्धान जारी छ।
प्रहरीका अनुसार सुगर ड्याडीमा मानसिक समस्या हो कि भन्ने आशंका पनि छ, तर झट्ट हेर्दा उनी त्यस्तो देखिँदैनन्, राम्रै कुरा गर्छन्। मनोचिकित्सकका अनुसार अरूको पीडामा रमाउने मान्छेलाई स्याडिस्ट भन्ने गरिन्छ। आफूसँग रिस भएको व्यक्तिलाई नै पीडा पर्दा आनन्द लिनेहरू स्याडिस्ट हुन्। कतै सुगर ड्याडी पनि यस्तै त होइनन्? यस्तो हो भने त्यो गम्भीर र डरलाग्दो कुरा हो। सुगर ड्याडी आफू मदिरा मासु केही नखाने बताउँछन्। रात परेपछि हुलिया बदलेर क्लब जाने, अरूलाई रक्सी खुवाउने तर आफू पेय पदार्थ मात्रै पिउने गरेको प्रहरीलाई बताएका छन्। बदलिँदो विश्व परिवेशसँगै अपराधका स्वरूप पनि फेरिँदैछन्। कतै तपाईँका छोराछोरी पनि सुगर ड्याडी जस्तै क्रूर त बनिरहेका छैनन्? प्रविधिको प्रयोगमा पनि सचेत बनौँ। छोराछोरीले आमा बाबुको र आमा बाबुले पनि छोराछोरीको दैनिकीबारे ख्याल गरौँ। आजलाई यति नै, हामीलाई बिदा दिनुहोस्। स्प्राइट लोरियानोले भनेका छन्, संसारमा महान घटनाहरू तब भए जब कसैले जस्तो सुकै परिस्थितिमा पनि हिम्मत नहार्ने फैसला गर्यो। नमस्कार।